लाग्छ?
मलाई चाहिँ अब त्यो को दोषी छ भन्ने कुरा थाहा पाउनको लागि नै हामीले चाहिँ प्रतिवेदन आवश्यक छ भनेर माग गरिरहेका छौँ। अहिले एजम्सन एउटा गरेर नयाँ पार्टी अथवा केही मान्छेहरू जो आन्दोलनमा पनि सहभागी थिए तिनीहरू संलग्न छन् कि भन्ने हिसाबले आशंका गरेर त्यसमा चाहिँ प्रतिवेदन सार्वजनिक भएन भन्ने मलाई लाग्दैन। मलाई लाग्ने कुरा के हो भने जोसुकै दोषी होस्, सम्भवतः अब म आन्दोलनको अग्रमोर्चामा खटिएको एकजना आन्दोलनकारीको हिसाबले म दोषी छु भने पनि मेरो पनि कुरा स्पष्ट रूपले त्यहाँ खुल्नुपर्छ, जनताले बुझ्नुपर्छ र नयाँ सत्तामा आएर बागडोर सम्हाल्न खोजिराखेकाहरूको त बारेमा त झनै स्पष्टता आउनुपर्छ। यो सधैँभरि षड्यन्त्रको शिकारको चाहिँ सिद्धान्तहरू चाहिँ त्यो जपेर बस्नेहरूलाई ठाउँ दिनु हुँदैन। सरकारले त्यो पारदर्शिताको गर्नुपर्छ भन्ने।
यही सरकारले सार्वजनिक गर्नुपर्छ भन्ने,
सत्तामा भाग खोज्नको लागि आन्दोलनमा गएका थिएनौँ र होइनौँ। त्यसो भएको हुनाले हामीले हिजो पनि भाग खोजेनौँ र आज पनि भाग खोज्दैनौँ। सँगसँगै पछिल्लो समय जुन राजनीतिक ढङ्गले नियुक्तिहरू भइरहेको छ, भागबन्डाको राजनीति जो किसिमले देखिराखेको छ, कृपावादी ढङ्गले जो नियुक्ति भएको छ, हाम्रो सम्झौताको बुँदा नम्बर 7 मा पारदर्शिता भन्ने एउटा छुट्टै शीर्षकमा यसअघिका आयोगका प्रतिवेदन सार्वजनिक गर्ने, नयाँ बन्ने आयोगको प्रतिवेदन जस्ताको जस्तै सार्वजनिक गर्ने र त्यसलाई कार्यान्वयनमा लैजाने र सबै खाले राजनीतिक भागबन्डा र नियुक्तिहरूलाई अन्त्य गरेर राज्यका निकायहरूलाई दलीयकरणको जन्जालबाट बाहिर निकाल्ने भन्ने जो समझदारी थियो त्यो समझदारी कार्यान्वयन भएन भन्ने
त्यो त यथास्थितिवादको निरन्तरता भयो नि। अहिलेको सरकारले पनि विगतको नातावाद किर्तावादलाई त निरन्तरता दिया देखियो, यथास्थितिवाद जस्तो देखियो
अहिले यो पछिल्लो निर्णयले त्यो देखियो। योभन्दा अगाडिका हुन खोजेका केही प्रयासहरूलाई हामीले प्रिभेन्ट गऱ्यौँ।
जाँदा जाँदै निरन्तरता दिएर जानुभयो।
जाँदा जाँदा जाँदै निरन्तरता दिने जोड छ। यसलाई उहाँहरूले सच्याउनुहुन्छ भन्ने हाम्रो विश्वास हो र हामीले आज जुन ढङ्गले पारदर्शिता नराखिकन होइन बन्द कोठाभित्र केही निर्णयहरू गर्ने र त्यो निर्णयहरू चाहिँ फेरि हिजो कसैबाट भएको हुकुमी फरमान जस्तो चाहिँ आज जारी गर्ने जो ढङ्गले बनेको छ त्यसको विरुद्धमा हामीले चाहिँ आँखामा कालोपट्टि बाँधेर चाहिँ त्यो पारदर्शिताको निमित्त हामीले आवाज उठायौँ।
जस्तो डबरले
यसको कार्यान्वयनको तह चाहिँ त निरन्तर सरकारको अविच्छिन्न उत्तराधिकार हुने भएको हुनाले नयाँ आउने सरकारले पनि यसलाई कार्यान्वयन गर्नुपर्छ। तर कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा, कार्यान्वयन भयो कि भएन भन्ने कुराको लेखाजोखा राख्ने सार्वभौम जनताले त्यो प्रतिवेदन त पढ्न पाउनु पर्यो र त्यस प्रतिवेदनले गरेका सिफारिसहरू चाहिँ एकलौटी छन् कि अथवा चाहिँ सन्तुलित छ कि आन्दोलनका मर्मभन्दा पर पो गएको छ कि राजनीतिक रूपमा चाहिँ त्यो बढी इन्फ्लुएन्स भएको पो छ कि भन्ने खालका कुराहरू त हामीले अहिले अनुमान गर्ने भन्दा पनि के छ त्यहाँभित्र स्पष्टता भनेर खोज्ने ढङ्गले हामी अगाडि बढौँ भन्नको लागि हामीलाई अहिले बस चाहिएको भनेको पारदर्शिताको माग गरिराखेका छौँ। पारदर्शिता भनेको प्रतिवेदन जुन हालतमा छ, जुन रूपमा छ, त्यसलाई काटछाट नगरिकन पूर्ण रूपमा सार्वजनिक गर्नु पर्यो भन्ने नै हो।
जस्तो अहिले जेनजीहरू।
वाहन नहोस् भन्नको लागि हामी आएका हौँ। र हामीले भनिराखेको कुरा के हो भने जेनजीहरूले चाहेको भए हिजो।
भएन हौ, कस्तो हतारले।
के लाग्छ?
मलाई चाहिँ अब त्यो को दोषी छ भन्ने कुरा थाहा पाउनको लागि नै हामीले चाहिँ प्रतिवेदन आवश्यक छ भनेर माग गरिराखेका छौँ। अहिले एजम्सन एउटा गरेर नयाँ पार्टी अथवा केही मान्छेहरू जो आन्दोलनमा पनि सहभागी थिए तिनीहरू संलग्न छन् कि भन्ने हिसाबले आशंका गरेर त्यसमा चाहिँ प्रतिवेदन सार्वजनिक भएन भन्ने मलाई लाग्दैन। मलाई लाग्ने कुरा के हो भने जोसुकै दोषी होस्, सम्भवतः अब म आन्दोलनको अग्रमोर्चामा खटिएको एकजना आन्दोलनकारीको हिसाबले म दोषी छु भने पनि मेरो पनि कुरा स्पष्ट रूपले त्यहाँ खुल्नुपर्छ, जनताले बुझ्नुपर्छ र नयाँ सत्तामा आएर बागडोर सम्हाल्न खोजिराखेकाहरूको त बारेमा त झनै स्पष्टता आउनुपर्छ। यो सधैँभरि षड्यन्त्रको शिकारको चाहिँ सिद्धान्तहरू चाहिँ त्यो जपेर बस्नेहरूलाई ठाउँ दिनु हुँदैन। सरकारले त्यो पारदर्शिताको गर्नुपर्छ भन्ने।
यही सरकारले सार्वजनिक गर्नुपर्छ भन्नु।
सत्तामा भाग खोज्नको लागि आन्दोलनमा गएका थिएनौँ र होइनौँ। त्यसो भएको हुनाले हामीले हिजो पनि भाग खोजेनौँ र आज पनि भाग खोज्दैनौँ। सँगसँगै पछिल्लो समय जुन राजनीतिक ढङ्गले नियुक्तिहरू भइराखेको छ, भागबन्डाको राजनीति जो किसिमले देखिराखेको छ, कृपावादी ढङ्गले जो नियुक्ति भएको छ, हाम्रो सम्झौताको बुँदा नम्बर 7 मा पारदर्शिता भन्ने एउटा छुट्टै शीर्षकमा यसअघिका आयोगका प्रतिवेदन सार्वजनिक गर्ने, नयाँ बन्ने आयोगको प्रतिवेदन जस्ताको जस्तै सार्वजनिक गर्ने र त्यसलाई कार्यान्वयनमा लैजाने र सबै खाले राजनीतिक भागबन्डा र नियुक्तिहरूलाई अन्त्य गरेर राज्यका निकायहरूलाई दलीयकरणको जन्जालबाट बाहिर निकाल्ने भन्ने जो समझदारी थियो त्यो समझदारी कार्यान्वयन भएन भन्ने
त्यो त यथास्थितिवादको निरन्तरता भयो नि। अहिलेको सरकारले पनि विगतको नातावाद किर्तावादलाई त निरन्तरता दिया देखियो, यथास्थितिवाद जस्तो देखिएन।
अहिले यो पछिल्लो निर्णयले त्यो देखियो। योभन्दा अगाडिका हुन खोजेका केही प्रयासहरूलाई हामीले प्रिभेन्ट गऱ्यौँ।
जाँदा जाँदै निरन्तरता दिएर जानुभयो।
जाँदा जाँदा जाँदै निरन्तरता दिने जोड छ। यसलाई उहाँहरूले सच्याउनुहुन्छ भन्ने हाम्रो विश्वास हो र हामीले आज जुन ढङ्गले पारदर्शिता नराखिकन होइन बन्द कोठाभित्र केही निर्णयहरू गर्ने र त्यो निर्णयहरू चाहिँ फेरि हिजो कसैबाट भएको हुकुमी फरमान जस्तो चाहिँ आज जारी गर्ने जो ढङ्गले बनेको छ त्यसको विरुद्धमा हामीले चाहिँ आँखामा कालोपट्टि बाँधेर चाहिँ त्यो पारदर्शिताको निमित्त हामीले आवाज उठाउँछौँ।
जस्तो तपाईँहरूले
यसको कार्यान्वयनको तह चाहिँ त निरन्तर सरकारको अविच्छिन्न उत्तराधिकार हुने भएको हुनाले नयाँ आउने सरकारले पनि यसलाई कार्यान्वयन गर्नुपर्छ। तर कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने कुरा, कार्यान्वयन भयो कि भएन भन्ने कुराको लेखाजोखा राख्ने सार्वभौम जनताले त्यो प्रतिवेदन त पढ्न पाउनु पर्यो र त्यस प्रतिवेदनले गरेका सिफारिसहरू चाहिँ एकलौटी छन् कि अथवा चाहिँ सन्तुलित छ कि आन्दोलनका मर्मभन्दा पर पो गएको छ कि राजनीतिक रूपमा चाहिँ त्यो बढी इन्फ्लुएन्स भएको पो छ कि भन्ने खालका कुराहरू त हामीले अहिले अनुमान गर्ने भन्दा पनि के छ त्यहाँभित्र स्पष्टता भनेर खोज्ने ढङ्गले हामी अगाडि बढौँ भन्नुको लागि हामीलाई अहिले बस चाहिएको भनेको पारदर्शिताको माग गरिराखेका छौँ। पारदर्शिता भनेको प्रतिवेदन जुन हालतमा छ, जुन रूपमा छ, त्यसलाई काटछाट नगरिकन पूर्ण रूपमा सार्वजनिक गर्नु पर्यो भन्ने नै हो।
जस्तो अहिले जेनजीहरू।